हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। म चाहिँ आज यहाँ गाउँमै, आफ्नो गाउँको पहिला हिँडेर गएको बाटोमै फेरि आएर झरेछु साथीहरू।
पारी बन्द, वारी बन्द।
बन्द। खोलापारी गुल्मी, खोलापारी बागलुङमै म छु। अनि यो बाटोहरू मर्मतको कार्य भएको भएर हजुरलाई थाहै छ, अघिल्लो भिडियोमा पनि मैले भनेको छु। अनि त्यसले गर्दा म हिँड्दै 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 आएर यहाँनिर चोकमा आएर बसेको छु साथीहरू। यहाँसम्म जिप आउँछ लिन, त्यही भएर अब झर्न थालेको म चाहिँ मधेसतिर साथीहरू। अब गाउँघर छोडेर यहाँ मेरो मामुसँग, यहाँ मामु हुनुहुन्छ, मामुले मलाई छोड्न आउनुभएको। अनि हाम्रो यो डाँडाकाँडा गाउँ ठाउँ देख्नु भएको छ। यतातिर एउटा स्कुल हाम्रो निमावि छ, यतातिर जाने बाटो हो। यो चाहिँ पारीको गुल्मी भइहाल्यो, गुल्मी यहाँ नजिक छ, हेर्नु अलि नजिक पर्छ यहाँदेखि। अनि यो चाहिँ बागलुङै पर्यो, त्यो पारी मोटर बाटो हो। यसै यो मोटर बाटो माथि जान्छ। यहाँ मेरो मामु हुनुहुन्छ, मामुले मलाई छोड्न आउनुभएको। भारी टारी बोकेर साथीहरू, गाउँघरमा यस्तै हो, अब के के बोक्नुपर्छ। ओ यसै यो मोटर बाटो जान्छ। ओ माथि, माथिको बाटो, उ त्यो माथि साल देखिन्छ, त्यताबाट आएको साथीहरू। म चाहिँ हिँड्दै हिँड्दै भारी बोकेर झोला सोला यस्तो छ साथीहरू। म त खत्रै रहेछु साथीहरू, अहिले त धेरै हिँडेँ म त, जिन्दगीमै नहिँडेको हिँड्नु पर्यो। ठिकै छ, अर्कोचोटि आउँदा घरमै गाडी जानेछ भन्ने आशा छ। अब चाहिँ काम सकिन्छ, असार 15सम्म हो अरे, त्यसपछि चाहिँ सकिन्छ अरे, गर्न मिल्दैन। अब कन्ट्र्याक्ट सकिन्छ होला, भ्याइन्छ, अब भ्याउन लाग्नु होला। अब चाहिँ म झर्दैछु साथीहरू, अब उतै गएर भेटौँला मधेसतिरबाट। बातचित हुनेछ पक्कै पनि।
बाई।
बाई बाई। ममको पनि बाई बाई। सुनि। ओ माथिमा कता भर्न के गएन। एउटा भाइ भनेको कि? ल्याउनु, ल्याउनु। Thank you, thank you भाइ। सेन भाइ हो? कान्छा भाइ। बोतल लिएर जानु होला। रोक्नु। थोरै खाने हो। स्कुल होला के अरे? कहाँ पढ्नुहुन्छ? ए।
पानी खाँदैछौँ क्या हामी चाहिँ, तिर्खा लाग्यो बस्दा बस्दा। गाडी कुर्दैछौँ। फाइनल्ली म चाहिँ यसो बाटोतिर लागिसकेँ साथीहरू। अब गाडी आइहाल्यो नि त, त्यही भएर अब यसो क्याप्चर गर्न पनि पाएन मैले, ममलाई बाई बाई पनि राम्रोसँग भन्न पाएन। अनि मम जानुभयो उकालै, म लागेँ यता तेर्सै तेर्सो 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 छ एकदमसम्म बाटो, सलल्ल तेर्सो छ साथीहरू। यो चाहिँ यस्तो हाम्रो पाहाडको बाटो हो। यो चाहिँ यति राम्रो बाटो छ, सलल्ल छ। ओ, त्यो डाँडाबाट आएको म चाहिँ, बिच्चे बिच्चेको डाँडाबाट। यस्तो राम्रो हरियाली हेर्नु न, हरियाली। ऊ त्यहाँ पारि एउटा गाउँ थियो, एउटा मात्रै घर थियो। अहिले त त्यहाँ छोडे चाहिँ क्या हो, यस्तो जङ्गल छ हेर्नु न। अनि यहाँबाट तलतिर जाने बाटो छ एउटा, पहिला पहिला हामी हिँड्थ्यौँ के, कहिले कसो यो बाटो पनि हिँड्थ्यौँ। अनि यो त्यो पारि पनि कोही गाउँ छैन, जङ्गल छ। यता पनि जङ्गल छ, यतापट्टि बिचमा जङ्गल पर्छ कि, यो सामुदायिक वन हो हाम्रो चाहिँ। बाटो हेर्नु न, बाटो सलल्ल, कोही कोही ठाउँमा एउटा दुइटा अब खाल्टो पानी, मतलब केले अब हेभी लोड गाडीहरू हिँड्छ नि त, यहाँ त ट्रकहरू टिप्पर होइन कति हिँड्छ। ल, ए, यहाँ आएछ यो छाप्रो, उताबाट सऱ्यो क्या, यहाँ आयो क्या होइन, मासतिर कताबाट आए। ओहो, यहाँ त पहिले थियो, यहाँ यो त बाटोबाट निस्किएका हुन्। ऊ त्यो पारीको गुल्मी हो, यो खोलावारी बागलुङ भयो, खोलापारी गुल्मी हो। ऊ त्यो पारी गाउँ देखिन्छ नि, गाउँ, ऊ त्योबाट एउटा बाटो छ कि, ऊ त्यो माथि त्यो खोलाको शिर देखियो नि, यस्तो नागबेली जस्तो, त्यहाँनिर एउटा पुल छ, झोलुङ्गे पुल, त्यो तरेर हामी पारी गुल्मी तरेर स्कुल जान्थ्यौँ क्या। ऊ त्यहाँ पारी। भगवान्, भगवान्, भगवान्को माइलीमा हामी चाहिँ खोपा आइपुग्यौँ है, खोपा। यो चाहिँ खोपा भन्छ, एकदम भिर हो कि यो भिर, रिडीको यतापट्टिको भिर हो। हे माता, मन्दिर यहाँ छ। यसलाई चाहिँ नफालिकन कुना कुनाबाट बाटो बनाएको छ। पहिला पनि त्यस्तै थियो, कति डेन्जर थियो माथि भिर, कस्तो डेन्जर थियो, पुरा डाउन गरेर होइन, सललल बाटो बनाएको छ अहिले त। यस्तो गाडी कुद्न किन 5 घन्टामा किन पुगिन्थ्यो र होइन, नत्र त पहिला त 10 घन्टा, 12 घन्टा, 9 घन्टा यस्तै लाग्थ्यो। कालो के हो, कालो पनि होइन, माटो बगाएर ल्याएछ त खोलाले त, के हो? यति दौडेन त यो जिप। ओहो नि, यो चाहिँ तिनमुखी पुल भयो के अरे होइन, जक्सन पाल्पा, ऊ यता ऊ त्यो स्याङ्जा, यो पाल्पा, यो हामी गुल्मी। तिनवटा मुखे पुल हो यो। झोलुङ पुल सर्लक्क बनेको छ, हेर्नु त। यो पुलमा मैले टेकेको छैन ल, यहीँ वरिपरि बस्यो, अब देखियो होइन। तर हामी छौँ अहिले रुरु क्षेत्रमा, रुरुधाममा। यो तिनमुखी पुल रुरु क्षेत्रमै छ के अवस्थित, जो माघे सङ्क्रान्तिहरूमा मेला लाग्छ नि, यही हो। रिडी बजार प्रवेश गर्दैछौँ है हामी चाहिँ। यो चाहिँ रिडी बजार हो। रिडी बजारको बस पार्क निस्किन लाग्यौँ हामी चाहिँ। यो पेट्रोल पम्प पनि छ यहाँ, डिजल पेट्रोल छ। यहाँ चाहिँ बस पार्क, यस्तो होटेलहरू सबै छ, गुड पाउँछ स्पेसल यहाँ। हामी चाहिँ यो गेट क्रस गरेपछि, यो पुल तरेपछि पाल्पा तर्छौँ, पाल्पा पुग्छौँ क्या हामी चाहिँ। यो गुल्मी सक्यौँ, बागलुङबाट गुल्मी पस्यौँ, गुल्मीबाट यता पाल्पा, पाल्पा हुँदै रूपन्देही पुग्छौँ हामी। हेर्नु त यो कालीगण्डकी यताबाट नगएर हामीलाई यताबाट जानुपर्ने होइन, हामीलाई चाहिँ यताबाट लग्यो सर्टकट जाने भनेर। त्यो पारीको रिडी बजार हो, त्यहाँदेखि माथि तम्घास गइन्छ सिधै माथिबाट। यस्तो राम्रो छ कि यस्तो टक्क देखिने पहेँलो तिनमुखी पुल। यता उताबाट एउटा आछ रिडी, के अरे गुल्मीबाट जोडिएछ, यो बिचमा एउटा खम्बा भयो। अनि यो चाहिँ पाल्पाको भयो होइन, यहाँबाट अब पाल्पाको मुख भयो यो मेन, यहाँबाट यो पाल्पाको जान्छ, उताबाट आएको गुल्मीको, ऊ त्यो पारी त्यो हनुमानजीको छ, त्यो चाहिँ स्याङ्जाको। हामी चाहिँ हारथोक आइपुग्यौँ है साथीहरू, हारथोक। ओहो नि बजारमा ठ्याक्क यो यतापट्टि उता जाने, रानीमहल जाने, अब उतातिर पाल्पाको ओह्रालोतिर जाने बाटो हो त्यो चाहिँ। हामी चाहिँ नै यता माथि। हे भैरवस्थान बाबा की जय। भैरवस्थान बजार, यो पुरानो बजार। ओहो, पहिला पहिलाको बजार के नेवारहरूको यस्तो यस्तो घर। यो चाहिँ पार्किङ हो, भैरवस्थानको मन्दिरमा पार्किङ। यहाँनिर स्कुल छ, एउटा सरकारी स्कुल छ। यस्तो यस्तो छ नि यहाँ त पुरा, के भन्छ अरे, च्यान के। यस्तो बादल लासे क्लाउडी क्लाउडी भएर मौसम पनि केही देख्न नपाइएर यो बतासे डाँडालाई क्लियर पनि देख्न पाइएन, ब्लरी ब्लरी देखिएछ होइन कुहिरोले गर्दाखेरि। त्यही माथि झन् ओहो हो हो, आमामामा, हामी त यहीँनिर बसेर, एक ठाउँ बसेर होटलमा खाना खाएको थियौँ घुम्न आउँदाखेरि। यो साइन्स कलेज हो। लोकल भालेर मासु, लोकल भालेर भात खाएर झरेको हामी। यहाँबाट तेर्सी उता श्रीनगर गइन्छ। यो अब ओह्रालो लाग्यौँ हामी। घरै मुनि सल्लेरीको वन भन्ने यही हो। यो चाहिँ पाल्पाको सल्लेरी वन हो। यस्तो राम्रो सललल्ल छ कि यो मेरो अगाडिको ग्लासले गर्दाखेरि हेर्नु न कस्तो ब्लरी आएछ होइन। यसको लागि माफ गर्नु होला साथीहरू, मलाई अलिक तकलिफ भयो क्या भिडियो गर्नलाई। मलाई एकदम मन परेर यो चाहिँ एकदम यो सल्लेरी वन आउँदा एकदम मनपर्छ मलाई, त्यसले गर्दा थोरै थोरै सुट गर्छु भनेर मैले चाहिँ अलिकति गरेको छु। अनि कस्तो राम्रो हेर्नु न, तल तल पात झरेर माथि पुरा रुख मात्रै, घाँसहरू पलाइराखेको रातो रातो देखिएको हेर्नु न। यो पात के कस्तो रातो देखिन्छ। कौवा उडेको है आँखैबाट। पाल्पा प्रवेशिङ, पाल्पा प्रवेशिङ। उकालो छ के अरे यताको बाटो देख्दा मलाई हाँसो लाग्छ। उकालो र ओह्रालो एउटा पहाड हो नि त। हेर्नु न कति ओह्रालो आइन्छ, उता झन् ओह्रालो छ। यो बस पार्क हो कि, पाल्पा बस पार्क। ओ my God, उहिलेदेखिको यो जस्ताको तस्तै छ के अरे यो ठाउँ। ओहो, केही चेन्ज भएको छैन नि, घर छापरा, होटेल। राम राम नि। पाल्पा प्रवासको हस्पिटल क्रस गर्यो है भर्खर घुम्तीबाट ट्याक्क। गाडी गाडी भएर पुरै छेकियो के। यति राम्रो ठाउँ छ, बस्ने जस्तो ठाउँ छ फेरि यहाँ फेरि।
आफै आफको रुख होइन, यहाँ आउँदा त स्वर्गै आयो क्या भन्ने जस्तो हुन्छ। ऊ त्यहाँ लोटस छ नि कति, ऊ त्यो हस्पिटलको पछाडि यो पुरै लोटस छ, धपधप पानी छ होइन। आमामा, रातो बिल्डिङ प्रवास हो, प्रवास मेडिकल कलेज, लुम्बिनी मेडिकल कलेज हो।
यो हो जोरधारादेखि देखिने पहाड भ्यू। यो जोरधारामा छु, जोरधारामा छु साथीहरू म चाहिँ। यो पहाड भ्यू हेर्नु न। आमामा, यो यहाँ खत्रै बटुक पाइने ठाउँ हो क्या यो। म चाहिँ जुस खाँदैछु, बटुक अर्डर छ।
China company, China company. हे सिद्ध बाबा की जय हो, सिद्ध बाबा की जय हो। राम्रोसँग आइपुग्न सफल भइयो हजुरको कृपाले गर्दाखेरि। अब बुटवलमा ल्यान्डिङ, ल्यान्डिङ, बुटवलतिर ल्यान्डिङ यस्तो बनाएको छ, सुरुङ मार्ग बनाउने भएको भएर। Bye bye.